हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। Welcome back to Nepal Online School. तपाईँहरूलाई आज म क्लास 3 को my English book पढाउन जाँदैछु, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 2 को लेसन 8 रहेको छ। लेसन 8 मा हामी आज पढ्नेछौँ ब्रेकफास्ट, यानि कि my breakfast. Breakfast भनेको तपाईँहरूलाई थाहा छ, ब्रेकफास्ट भनेको बिहानको खानालाई अथवा खाजालाई हामीले खाजै भनिदिउँ होइन, बिहानको खाजालाई हामीले ब्रेकफास्ट भनेर भन्ने गर्छौँ। यस्तो पनि भनिन्छ कि बिहानको ब्रेकफास्ट चाहिँ एकदमै आफ्नो शरीरको लागि एकदमै महत्त्वपूर्ण हो र एकदमै फलदायी पनि हुन्छ भनेर भनिन्छ। किनभने हामी रातभरि खाना खाएका हुँदैनौँ होइन, हाम्रो ज्यान एकदमै शिथिल भएर हामी सुतेका हुन्छौँ। रातभरि खाना नखाएर बिहान उठेर खाना खाँदाखेरि हाम्रो ज्यानमा चाहिँ अलिकति मर्निङको टाइम्सको फुडले चाहिँ अलिकति हाम्रो बडीमा चाहिँ राम्रो किसिमको चाहिँ एनर्जी दिन्छ भन्ने चाहिँ अब हाम्रो हेल्थमा त्यस्तो कुरा गरिन्छ होइन। अब तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन यो कुराहरू, भाइ बहिनीहरू, यो कुराहरू एकदमै ध्यान राख्नु होला है त। हामीले बिहानको ब्रेकफास्ट एकदमै हेल्थी ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। बरु डिनर यानि कि बेलुकाको खाना बरुभन्दा अलिकति अलिकति अब आफ्नो शरीरलाई हेरेर खाँदा पनि भयो। तर हामी त सानो छौँ अहिले त, हामीलाई त त्यस्तो धेरै त अब यताउति बार्नु त पर्दैन होइन, डाइटिङ गर्नु पनि परेन। तपाईँहरूलाई त कति रमाइलो छ होइन। अब हामीले तपाईँहरू याद गर्नुहोस्, तपाईँहरू बिहान उठेर खाजामा के खानुहुन्छ? बिहान उठेर पानी पिउनुहुन्छ तपाईँहरूले? कहिले पिउनुहुन्न, पटक्कै पिउनुहुन्न होला पक्कै पनि। तर एकदमै ब्याड हेबिट हो है नानी बाबुहरू। बिहान उठेर हामीले पानी पिउनुपर्छ, एक गिलास दुई गिलास होइन, कति कति सक्छौँ। खाली पेटमा पानी पियो भनेदेखि हाम्रो पेट सफा हुन्छ होइन। फेरि ओहो म्यामले त फेरि हेल्थ नै पढाउनु थाल्नुभयो भनेर चाहिँ नसोच्नु होला होइन। आज हामी ब्रेकफास्टको कुरा गर्ने भएको हुनाले मैले ब्रेकफास्ट सम्बन्धी होइन रिलेटेड केही कुराहरू तपाईँहरूलाई लिएर आएको छु, जसको साथमा हामीले चाहिँ बिहानको खाजा चाहिँ हेल्थी हुन्छ मैले तपाईँहरूलाई भनि नै हालेँ। अब हामीले खाजा के खाने त? कोही मान्छेहरू अब भेजिटेरियन हुन सक्नुहुन्छ होइन, कोही मान्छेहरू नन भेज हुन सक्नुहुन्छ, कसैले अब अन्डाहरू खानुहुन्छ होइन बिहान उठेर, कसैले ओट्स खालान्, कसैले चिया र बिस्किट मात्र खालान्। तर हामीले बिहान उठेर पानी खानु पर्यो, पिउनु पर्यो, त्यसपछि बल्ल खाजा खानुपर्छ। किनभने हामीलाई पानी चाहिँ हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ, तपाईँहरूलाई थाहा नै छ। अब हामीले तपाईँहरू एक एकजना गरेर भन्नुहोस् त ल, बिहान उठेर तपाईँहरूले के के खानुहुन्छ? अहिले पढ्दै गर्नुभएको भाइ बहिनीहरू, तपाईँहरूले बिहान उठेर के के खानुहुन्छ? म गेस गरिदिउँ, तपाईँहरूले बिहान उठेर चाहिँ चिया पक्कै पनि खानुहुन्छ सबैजनाले है। मलाई राम्रोसँग थाहा छ सबैले चिया खानुहुन्छ, तर हामीले चिया धेरै खानु हुँदैन, हेल्थको लागि एकदमै नराम्रो हो। हामीले दुध पिउनुपर्छ, पानी पिउनुपर्छ, तर चिया धेरै खानु हुँदैन। तर चियाको साथमा हामीले अरू अरू कुराहरू खानुपर्छ, पौष्टिक कुराहरू खानु पर्यो, क्याल्सियम भएको, प्रोटिन भएको, न्युट्रिन भएको यस्तो कुराहरू खानु पर्यो, ताकि हामी ठुलो हुनको लागि, स्ट्रङ बन्नको लागि। ओके, ल अब हामी पढ्दैछौँ आज my breakfast. अलिकति माई ब्रेकफास्टको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ है। अब यहाँनिर फोटोमा हेरौँ है त। Look at the pictures and write, sorry, look at the pictures and read भनेको छ। हामीलाई चाहिँ फोटोमा हेर्नु पर्यो अनि यहाँनिर लेखिएको कुरा पढ्नु पर्यो रे। अब के के लेखेको रहेछ त, यसो हेरौँ है त। I eat, हेर्नुहोस् त यहाँनिर, I eat porridge for breakfast. तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर फोटोमा पनि देखाएको छ। अब पोरिज भनेको चाहिँ हामीले एउटा काइन्ड अफ ओट्स हो होइन, जुन चाहिँ हामीलाई चाहिँ एकदमै हेल्थको लागि ओट्स भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। हामीले खान सक्नुहुन्छ तपाईँहरूले पनि बिहान उठेर त्यसमा फ्रुट्स पनि मिक्स गरेर खान सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर बनाना राखेको छ होइन, त्यसमा तपाईँहरूले अब अङ्गुरहरू पनि राखेर खान सक्नुहुन्छ। बिहानमा कुन खाजा खानुहुन्छ तपाईँहरूले त्यसकै प्रिफर गरेर खान सक्नुहुन्छ होइन। सबैजनालाई अब ओट्स खानै सक्ने क्षमता सबैको हुन्छ भन्ने हुँदैन, सबैजनालाई अब ठुलो ठुलो महँगो महँगो कुराहरू किनेर खानुपर्छ भन्ने पनि छैन, तर आफ्नो पेट खाली हुनु भएन होइन, आफ्नो शरीरलाई स्वस्थ हुने कुरा जस्तो किसिमको कुनै कुरा खाँदा पनि भयो। यस्तो ठुल्ठुलो कुरा, एक्सपेन्सिभ कुरा, महँगो कुरै खानुपर्छ भन्ने पनि छैन, बुझ्नुभयो नि। फेरि मैले ओट्स महँगो हुन्छ भनेर भन्नु खोजेको पनि होइन। ओट्स चाहिँ राम्रो मूल्यमा तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ, आफ्नो मम्मी बुवालाई भन्नुहोस् है त तपाईँहरूले पनि। ओट्स भनेको चाहिँ हेल्थको लागि एकदम राम्रो हो, त्यही भएर सबैजनाले खाँदा एकदमै राम्रो हुन्छ हेल्थको लागि। तपाईँहरूले बुझ्नुभयो नि, यो चाहिँ यहाँनिर खाइरहेको I eat porridge for ब्रेकफास्टमा, बिहानको ब्रेकफास्टमा चाहिँ ओट्स खान्छु भनेर भन्नु खोजेको। अर्को रहेको छ फेरि यहाँनिर अर्कोमा चाहिँ I eat chicken sausage for breakfast. कसैले चाहिँ फेरि चिकन ससेज भनेको चाहिँ मासुबाट बनाइएको, यानि कि कुखुराको मासुबाट बनाइएको चिकन ससेज उसले चाहिँ ब्रेकफास्टको रूपमा खाने गर्दो रहेछ। अर्को रहेको छ फेरि हाम्रो I take peas and sandwich for breakfast. उसले चाहिँ पिज स्यान्डविच भनेको चाहिँ कस्तो भन्दा ब्रेडको भित्र चाहिँ धेरै किसिमको होइन भेजिटेबल्सदेखि लिएर अब कुनै कुनै मान्छेहरूले मिट्स पनि राख्ने गर्छन्, यानि कि मासुहरू पनि राखेर चाहिँ स्यान्डविच बनाउने गर्दछन्। त्यो किसिमको स्यान्डविच म खाने गर्छु भनेर भनेको छ, बुझ्नुभयो नि मर्निङमा। अर्को रहेको छ फेरि यहाँनिर I take a masala omelette for breakfast. Masala omelette भनेको तपाईँलाई थाहा नै होला होइन, अब प्याज, खुर्सानी, टमाटर होइन, त्यसपछि अनियन सबै मिक्स गरेर चाहिँ बनाएको मसलादार।
अमलेट भइहाल्यो, अन्डाबाट बनाएको कुरा। जसमा चाहिँ उसले चाहिँ भनेको छ I take masala omelette for breakfast. म चाहिँ मसला अमलेट चाहिँ ब्रेकफास्टको रूपमा खाने गर्छु भनेर भनेको छ। अर्को रहेको छ फेरि हाम्रो यहाँनिर I have bread and omelette for breakfast. म चाहिँ बिहान चाहिँ खाजाको साथमा चाहिँ बिहानको खाजामा चाहिँ एउटा अन्डा र रोटी खाने गर्छु भनेर भनेको छ। फेरि अर्कोमा हेर्नुहोस् त, I have rice for breakfast. म चाहिँ बिहानको खाजामा चाहिँ के खान्छु त, खाना खाने गर्छु भनेर भनेको छ। अब तपाईँहरू सबैजनाले याद गर्नुहोस् है, अब हामी त बिहान बिहान स्कुल जानुपर्ने हुन्छ होइन, कतिले त अब बिहान उठेर त स्कुल जानको लागि रेडी भएर खानासाना खाएर स्कुलबाट जानुहुन्छ, सबैजनाले खानै खाएर जानुहुन्छ। तर छुट्टीको दिनमा त कस्तो हुन्छ भनेदेखि अब खाजाहरू खाने टाइम हुन्छ नि त होइन, त्यही भएर कतिजनाले खाजा खानुहुन्छ, अब कतिजनाले खाजा पनि खानुहुन्छ होला बिहानमा होइन, किनकि बिहानको खाना इम्पोर्टेन्ट पनि हुन्छ हाम्रो हेल्थको लागि। म तपाईँहरूलाई भनिसकेको छु। यी सबै कुराहरू खानाको कुराहरू भए जुन तपाईँहरूले पनि खाँदै आइरहनु भएको छ होला, चाहे त्यो दिनमा होस्, चाहे त्यो बेलुका होस्, चाहे त्यो आफ्टरनुनमा किन नहोस्, खाना त यिनै कुराहरू खाँदै आइरहनु भएकै पक्कै पनि होला तपाईँहरूले। ओके, ल अब यहाँनिर हामी हेर्न जाँदैछौँ what do you take for breakfast, talk to your friends भनेको छ। तपाईँहरूले चाहिँ ब्रेकफास्टको रूपमा के खानुहुन्छ त भनेर आफ्नो साथीसँग चाहिँ कुरा गर्नु पर्यो। ओके, ल अब जस्तै मैले भन्दाखेरि चाहिँ म चाहिँ सधैँ ओट्स खाने गर्छु। अब तपाईँहरूले के खानुहुन्छ तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो। ओके, जस्तै यहाँनिर भनेको थियो नि होइन, I eat oats for breakfast every day भनेर मैले भने, तपाईँहरूले पनि आफूले के खानुहुन्छ कमेन्टमा लेख्नु होला है त। ल अब हामी अर्को अलिकति अगाडि पढ्नपट्टि लागौँ। के रहेछ यहाँनिर, learn what they are saying. उनीहरूले के भन्दैछन् त्यो कुराहरू हामीलाई सिक्न पर्यो र सुन्न पनि पर्यो र पढ्न पनि पर्यो। ओके, पढ्ने मात्र होइन कि बुझ्न पनि पर्यो र याद पनि राख्न पर्यो, किनकि यो इम्पोर्टेन्ट कुराहरू हुन्। हेर्नुहोस् त यहाँनिर धेरै चारजना मान्छेहरूको तपाईँले देख्न सक्नुहुन्छ। अब उनीहरू के के कुराहरू गर्दैछन् त हेरौँ है त। फर्स्टको मान्छेले भनेको छ excuse me, may I come in, के म आउन सक्छु भनेर भनेको छ। अर्कोले के भनेको छ फेरि, I am sorry I forgot your birthday. उसले भनेको छ सरी मैले तिम्रो बर्थडे बिर्सिएँ भनेर भनेको छ। अर्कोले भनेको छ फेरि I am sorry for my wrong advice, मेरो आफ्नो गलत सुझावको लागि म एकदमै सरी भन्छु तिमीलाई भनेर भनेको छ। अर्कोले भनेको छ फेरि sorry friends I didn't join the football match yesterday, मैले चाहिँ हिजो फुटबल म्याच जोइन गर्न सकिनँ, त्यसको लागि एकदमै सरी ल, प्लिज साथीहरू नरिसाउ ल भनेर चाहिँ उसले सरी मागिरहेको छ। यो चाहिँ हाम्रो के भयो त, सरी मागिराख्ने वे भयो। हामीले कुनै कुनै बेलामा हाम्रो साथीहरूको बर्थडे बिर्सिन्छौँ होइन, कुनै कुनै बेलामा साथीहरूलाई केही दिन बिर्सिन्छौँ। हामीले के भन्नुपर्छ त, सरी भन्ने बानी सबैले राख्नुपर्ने हुन्छ, किनकि सरी भन्दैमा हामी सानो पनि हुँदैनौँ, हाम्रो हाइट पनि घट्दैन, हामी दुब्लाउँदा पनि दुब्लाउँदैन, हाम्रो पैसा पनि खर्च हुँदैन, बुझ्नुभयो नि। त्यही भएर हामीले सरी भन्ने बानी चाहिँ एकदमै राख्नुपर्छ। आफूले गल्ती गरेपछि सरी भन्ने बानी चाहिँ राख्दा बेटर हो तपाईँहरूले पनि। ओके, ल अब हामीले यहाँनिर पढेको कुरा के रहेछ त, यहाँनिर चाहिँ excuse me may I come in. तपाईँहरू क्लासमा जाँदै हुनुहुन्छ भनेदेखि क्लासमा सर गइसक्नु भएछ, क्लासमा चाहिँ क्लास सुरु भइसकेको छ सर इन्ट्री गरेर भनेदेखि तपाईँहरूले के भन्नुहुन्छ, excuse me may I come in भनेर भन्न सक्नुहुन्छ। Good morning sir may I come in भनेर भन्न सक्नुहुन्छ होइन। अर्को रहेको छ फेरि I am sorry I forgot your birthday भनेर भनेको छ यहाँनिर, मैले चाहिँ तिम्रो बर्थडे बिर्सेँ भनेर भन्न खोजेको छ यहाँनिर चाहिँ। I am sorry I forgot your birthday, मैले चाहिँ तिम्रो बर्थडे बिर्सेँ, त्यसको लागि धेरै धेरै सरी भनेर चाहिँ उसले भन्न खोजिरहेको छ। त्यसको मतलब उसले उसको बर्थडे बिर्सिन्छन् उसको साथीको, त्यसरी बर्थडे बिर्सिन्छ हुँदैन है, फेरि साथीहरू रिसाउनुहुन्छ नि। I am sorry for my wrong advice, कसैले चाहिँ उसँग चाहिँ सुझाव मागिरहेको रहेछ र उसले चाहिँ गलत सुझाव दिएछिन्, त्यसैले उसले चाहिँ I am sorry for my wrong advice भनेको चाहिँ मैले गलत सुझाव दिएँ, त्यसको लागि I am very sorry भनेर उसले भनिरहेको छ। एडभाइस भनेको चाहिँ सुझाव, रङ भनेको गलत। ओके, अर्को रहेको छ फेरि sorry friends I didn't join the football match yesterday. मैले अघि नै पढिसकेको छु, फेरि पनि दोहोऱ्याएर पढ्दैछु सबै कुराहरू, किनभनेदेखि उसले भनेको छ एकदम धेरै सरी साथीहरू होइन, किनभने मैले हिजो चाहिँ के गरेँ त, मैले फुटबल म्याच जोइन गर्न सकिनँ, त्यसको लागि I'm sorry भनेर चाहिँ उसको एकदमै भनिरहेको छ आफ्नो साथीहरूलाई चाहिँ। भनेपछि यी सबै कुराहरू के भयो त, हाम्रो आफ्नो रेगुलरको लागि चाहिने कुराहरू भयो, त्यही भएर एकदमै ध्यानमा राख्नु होला है त यो कुराहरू। ओके, ल अब हामी यहाँनिर हेरौँ है त। Now practice the following dialogue भनेको छ। यहाँनिर डायलगहरू छन् जुन हामीले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। विजयले भनेछ excuse me may I come in. विजयले भनेछ excuse me may I come in, के म आउन सक्छु भनेर विजयले सोधेछ। टिचरले भन्नुभएछ why are you late Vijay, तिमी किन लेट छौ विजय भनेर चाहिँ टिचरले सोध्नुभएछ। विजयले भनेछ I am sorry I got stuck in a traffic jam, म चाहिँ एकदमै सरी भन्छु किनभने म ट्राफिक जाममा फसेँ भनेर उसले भनेछ। यो के भयो, एउटा सानो किसिमको एउटा डायलग भयो जसलाई तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसमा एड गरेर अरू पनि कुराहरू।
फेरि पनि म ध्यान दिएर सुन्नु होला, पढ्न जाँदैछु। Vijay, excuse me, may I come in? के म आउन सक्छु, घरभित्र छिर्न सक्छु, रुमभित्र छिर्न सक्छु, क्लासरुमभित्र छिर्न सक्छु भनेर विजयले सोधेको छ। टिचर हुनुहुन्छ, टिचरले भन्नुहुन्छ why are you late today, why are you late Vijay भनेर सोध्नुभएको छ। तिमी किन ढिलो भयो त विजय भनेर भन्दाखेरि विजयले भनेको छ I am sorry I got stuck in a traffic, म एकदमै स्टक भएँ यानि कि ट्राफिक जाममा म परेँ, त्यही भएर म चाँडै आउन सकिनँ भनेर विजयले सरलाई रिप्लाई गरेको छ। त्यसरी नै हामीले फेरि अर्को सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ I am sorry I forgot your बर्थडेमा चाहिँ जस्तै यहाँनिर दुईवटा साथीको नाम रिता र सीता राख्न सक्नुहुन्छ। रिता होइन, रिताले भनेछिन् होइन, why you didn't came yesterday in my birthday party भनेर सोध्यो भनेदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ I am sorry I forgot your birthday भनेर भनेपछि अर्को रिताले भन्छन् it's okay never mind भनेर रिताले भन्न सक्छिन्। त्यसरी नै हामीले चाहिँ के गर्नुपर्छ, सानो सानो डायलगहरू चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। एउटा डायलग यहाँ भइहाल्यो, तपाईँहरूले सुनिहाल्नु भयो। ओके, अब अर्को पनि हामी हेरिहालौँ। यहाँनिर रहेको छ read the food items then ask and answer भनेको छ हामीलाई। हेर्नुहोस् त, हामीलाई चाहिँ यहाँनिर फुड आइटमको चाहिँ नाम दिएको छ। अब यो कुन कुन फुड आइटम हो यहाँनिर पढौँ है त हामी। ओके, ल चिकन ससेस भनेको छ। चिकन ससेस भनेको चाहिँ कुखुराको मासुबाट बनाएको अब खानेकुरा हो होइन। अर्को स्यान्डविच भनेको चाहिँ अब कतिले अब त्यत्तिकै अब हुन्छ अनि अब टोमेटो, क्युक्युम्बर होइन, अनि अनियन, अलिकति केचप त्यसरी राखेर पनि कसैले बनाउने गर्दछ, ब्ल्याक सल्ट होइन राखेर पनि कसैले बनाउने गर्दछन् भने कसै कसैले अब अन्डाहरू हालेर होइन मासुहरू हालेर पनि स्यान्डविच बनाएर खाने गर्दछन्। अब बाहिरतिर खान्छ, नेपालमा चाहिँ त्यति धेरै स्यान्डविच खान्छ जस्तो मलाई लाग्दैन। बाहिर विदेशीहरूले चाहिँ धेरै कुराहरूमा स्यान्डविच स्यान्डविच भनेर टिफिन पनि बोकेर हिँड्ने गर्दछन्। उनीहरूको त्यो चाहिँ एकदमै अब निड जस्तै नै हो स्यान्डविच बोकेर हिँड्ने चाहिँ। उनीहरूलाई स्यान्डविच चाहिँ विदेशीहरूले धेरै खान्छन्, हामी नेपालीहरूले सायद कमै मात्रामा खान्छौँ स्यान्डविच चाहिँ। यो पनि एउटा खानाको नाम भयो। ब्रेड एन्ड मिल्क भनेको चाहिँ प्रायः हामीले बिहानमा खाने गर्छौँ अथवा दिउँसो खाजामा पनि खाने गर्छौँ हाम्रो नेपालतिर होइन। ब्रेड एन्ड मिल्क भनेको चाहिँ पाउरोटी र दुध, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो पोरिज भनेको छ, यो चाहिँ तपाईँलाई ओट्सको एउटा ऊ भन्ने नाम भनिहालेँ मैले तपाईँलाई। चिज भनेको छ यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ घिउ भन्छौँ होइन, हामीले मखन भन्छौँ, त्यस्तै किसिमको चिज हो यो चाहिँ। सलाद भनेको चाहिँ हाम्रो अब भेजिटेबल्सहरू मिक्स गरेर बनाएको सलाद होइन, जसमा चाहिँ हामीले टोफो पनि देख्न सक्छौँ होइन, त्यसपछि टमाटो, त्यसपछि खासा सरी अब यो भेजिटेबलको रूपमा राखेको छ यहाँनिर ग्रिन लिभ्स होइन, त्यसपछि हाम्रो अब क्युक्युम्बर होइन, त्यसपछि पिल सबै कुरा राखेर हामीले काटेर चाहिँ हामीले बनाउन सक्छौँ, बुझ्नुभयो नि। यो के भयो हाम्रो खानेकुराको नामहरू भए, फुडको आइटमहरूको नाम। ओके, अब हामी यहाँनिर हेरौँ है त के रहेछ। What do you take for breakfast, तिमीले ब्रेकफास्टको रूपमा के खायौ त भनेर भनेको छ। I have bread and milk for breakfast, मैले ब्रेकफास्टमा चाहिँ दुध र रोटी खाएँ भनेर भनेको छ, सरी कि पाउरोटी खाएँ भनेर उसले भनेकी छिन्। अब हामीले तपाईँले फेरि यसमा अरूले पनि भन्न सक्नुहुन्छ what do you take for breakfast भनेर एउटा क्वेसन राख्नुहोस् होइन, त्यसपछि एन्सरमा लेख्नुहोस् के त I have chicken sausage for breakfast भनेर लेख्न सक्नुहुन्छ, I have sandwich for breakfast भन्न सक्नुहुन्छ होइन। अब यस्तो धेरै कुराहरू तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ यहाँबाट पनि। Now make sentences using these words भनेको छ, हामीले यहाँनिर रहेको वर्डहरू हेरेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो। अब सेन्टेन्समा हेर्नुहोस् त ल के के हुँदो रहेछ। ब्रेकफास्ट भनेको छ, I eat breakfast every day, म चाहिँ दिनहुँ ब्रेकफास्ट खान्छु भनेर भनेको छ यहाँनिर। I eat breakfast every day. Shower भनेको छ, I like to take a shower, मलाई नुहाउन मनपर्छ भनेर भनेको छु यसमा। थ्रो भनेको छ, I don't throw food, म खाना फाल्दिनँ भनेर भनेको छ। अन्डरस्ट्यान्ड भनेको छ, I understand everything very well, म सबै कुरा धेरै राम्रोसँग बुझ्छु भनेर भनेको छु। यसमा रहेको छ help, I like to help people भनेर हामीले लेख्न सक्छौँ, मलाई मान्छेलाई सहयोग गर्न मनपर्छ भनेको छ। फिल भनेको छ, I feel good with you. तिमीसँग मलाई खुसी लाग्छ भनेर भनेको छ। यो चाहिँ के भयो त? हाम्रो एउटा सेन्टेन्स बनाएको छु मैले यहाँनिर। ब्रेकफास्टको के छ त यहाँनिर? I eat breakfast every day. म दिनहुँ ब्रेकफास्ट खान्छु। सावरको छ I like to take shower. मलाई नुहाउन मनपर्छ। थ्रोको छ I don't throw food. म खाना फाल्दिनँ। अन्डरस्ट्यान्डको छ I understand everything very well. म सबै कुरा राम्रोसँग बुझ्छु। हेल्पको छ I like to help people. मलाई मान्छेहरूलाई सहयोग गर्न मनपर्छ। फिलको छ I feel good with you. मलाई चाहिँ तिमीसँग खुसी लाग्छ। I feel good with you. तिमीसँग भेट्दा अथवा तिमीसँग कुरा गर्दा अथवा तिमीसँग बस्दा मलाई खुसी लाग्छ भनेको। ओके, ल यति कुराहरू भयो। हामीले यसमा धेरै कुराहरू तपाईँहरूले एड गरेर बनाउन सक्नुहुन्छ है। जस्तै हामीले कन्भर्सेसन पनि गर्न सक्छौँ। स्यान्डविचलाई चाहिँ राखेर चाहिँ अब हामीले यहाँनिर जसरी एउटा क्वेसन सोधेको छ नि, what do you take for breakfast भनेको छ होइन। What do you take for breakfast भनेर सोध्नुहोस्। त्यसपछि स्यान्डविचमा चाहिँ तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। I have sandwich for breakfast भनेर लेख्न सक्नुहुन्छ होइन। त्यसरी नै हामीले जसरी हामीले माथि बनाएका थियौँ नि होइन सेन्टेन्स, त्यसरी नै तपाईँहरूले हामीले सेन्टेन्स बनाउन सक्छौँ। What do you eat for breakfast भनेपछि I eat bread and milk for breakfast भन्न सक्नुहुन्छ। I eat porridge for breakfast भन्न सक्नुहुन्छ। I like to eat cheese in the morning भन्न सक्नुहुन्छ। I like to eat salad every day भनेर भन्न सक्नुहुन्छ। ओके, ल यसरी नै तपाईँहरूले पनि आफ्नो सेन्टेन्स बनाउनु होला। र त्यसको साथसाथमा हामीले जुन अहिले माथि यहाँनिर एक्सक्युज मी भनेर जुन कुराहरू भन्यो नि, डायलग भन्छ यिनीहरूलाई होइन, जुन हामीले डायलग यहाँनिर युज गरेका छौँ नि, यो डायलगहरू युज गरेर तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ, जसरी मैले अघि भनेँ नि यहाँनिर, त्यसरी नै। ल अब हामी अलिकति अगाडि बढौँ है त। रिड एन्ड अलिकति यहाँ प्यासेज छ सानो एउटा होइन, हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ, ध्यान दिएर सुन्नु होला है त। यहाँनिर फोटो पनि देखाइएको छ, फोटोमा को को रहेछन्, उनीहरू के के कुरा गरिरहेका छन्, के गर्दैछन्, त्यो कुराहरू अब हामीहरू पढ्न जाँदैछौँ। रिड एन्ड एन्सर भनेको छ। My breakfast, मेरो बिहानको खाजाको बारेमा चाहिँ अब हामीहरू पढ्न जाँदैछौँ। Hi, I am Rupesh. म रुपेश हुँ। I live in Dharan with my parents and a lovely cat. म चाहिँ मेरो प्यारेन्ट्ससँग धरानमा बस्छु। मेरो नाम रुपेश हो, म रुपेश हुँ। म चाहिँ धरानमा मेरो प्यारेन्ट्स र मेरो एउटा सानो राम्रो बिरालोसँग बस्छु भनेर भनेको छ यसमा। I like a lot of things but I don't like to get up very early in the morning. मलाई सबै कुराहरू मनपर्छ, धेरै कुराहरू मनपर्छ, तर मलाई बिहान चाँडै उठ्ने कुरा चाहिँ एकदमै मन पर्दैन, फिट्टिकै मन पर्दैन भनेर चाहिँ रुपेशले भनिरहेको छ। It is difficult for me. Now let me tell you a story. मलाई चाहिँ एकदमै गाह्रो लाग्छ बिहान उठ्न चाहिँ, चाँडै उठ्न चाहिँ। म तिमीहरूलाई चाहिँ अब एउटा स्टोरी भन्न जाँदैछु, ध्यान दिएर सुन्नु होला भनेर हामीलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ। अब हामी कथा सुनौँ है त, के के रहेछ भन्ने कुरा रुपेशको। Okay, let's start. One morning, एउटा बिहान, my mom called me for breakfast. एक बिहान चाहिँ मलाई मेरो मम्मीले चाहिँ बिहानको खाजा ब्रेकफास्टको लागि बोलाउनु भयो। I took a quick shower. मैले बिहानको एकदम फटाफट सावर लिएँ, नुहाएँ। I combed my hair and went to the kitchen. म के भयो त, म फटाफट उठेँ, नुहाइ धुवाइ गरेँ, कपाल कोरेँ अनि खाना खानालाई यानि कि खाजा खानालाई किचनतर्फ गइहालेँ फटाफट। I saw a plate of porridge on the table. मैले चाहिँ के गरेँ त, उसले चाहिँ टेबलमा चाहिँ ओट्स देखेँ भनेपछि उसलाई मन पर्दैन रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ, अथवा केही होला, हामी त्यो अगाडि दिनमा पढ्नेछौँ, अगाडि एकछिनमा पढ्नेछौँ है त। I hate porridge because I don't like the taste. मलाई एकदमै मन पर्दैन पोरिज चाहिँ, किनभने त्यसको मलाई टेस्ट नै मन पर्दैन भनेर भनेको छ। I ate fruits, salad and drank a glass of milk. मैले चाहिँ सलाद खाएँ, फ्रुट्स खाएँ, फलफुल खाएँ होइन, त्यसपछि मैले एक गिलास दुध पिएँ भनेर भनेको छ। When my mom went out of the kitchen, I threw the porridge out of the window. When my mom returned, there was no porridge. मैले जब चाहिँ मेरो मम्मी चाहिँ त्यहाँ हुनुहुन्थेन, मैले चाहिँ पोरिज चाहिँ झ्यालबाट फालिदिएँ। हेर्नुहोस् त ल फोटोमा हेर्नु, झ्यालबाट फालिदिएको छ रुपेशले। मैले झ्यालबाट फालिदिएँ अनि जब मेरो मम्मी आउनुभयो प्लेटमा चाहिँ पोरिज थिएन भनेर भनेको छ। अब के हुँदो रहेछ यसो हेरौँ है त। She smiled and I was happy. ऊ खुसी भइन् उनी मेरो मम्मी, किनभने मैले खाएछु पोरिज भनेर उहाँले सोच्नुभयो र म एकदमै खुसी भएँ भनेर भनेको छ। सडनली, एकदमै अचानक के भएछ त अब, somebody knocked at the door. कसैले चाहिँ ढोकामा चाहिँ नक नक गरेर ढोका ढकढकाए, ढोका ढकढक गरे। My mom opened the door. She saw a woman with the porridge on her head. के भएछ सुन्नुभयो नि, के भएछ भनेदेखि उसको मम्मीले चाहिँ जब ढोका ढकढक गरेपछि ढोका खोल्नु भएको थियो, उसले चाहिँ एउटा मान्छेले चाहिँ एउटा लेडिजलाई चाहिँ टाउकोमा चाहिँ पुरै उसले फालेको जुन थियो नि खानेकुरा, त्यो चाहिँ टाउकोभरि भएको देखेछन्। My mom understood everything. मेरो मम्मीले सबै कुरा बुझ्नुभयो। She said sorry. उसले चाहिँ के भन्नु, मेरो मम्मीले सरी भनेर भन्नुभयो उहाँले। She helped the woman clean her head. I felt bad. Nowadays I eat porridge भनेर भनेको छ। उसले चाहिँ के गरेछ त, उसको आमाले चाहिँ सरी भन्नुभएछ त्यो लेडिजलाई होइन, जसले घरमा ढङढङाउनु भएको थियो, जसले चाहिँ टाउकोमा चाहिँ रुपेशले चाहिँ पोरिज फालेको थियो होइन, खानेकुरा फालेको थियो, जुन चाहिँ हामीले ओट्स भन्ने गर्छ त्यो पनि फालेको थियो होइन। त्यो फालेको थियो भनेदेखि उसले चाहिँ उसलाई चाहिँ उसको आमाले चाहिँ त्यो लेडिजलाई चाहिँ सफा सुग्घर हुनलाई हेल्प गर्नुभयो, टाउको सफा गर्नलाई। अनि त्यसपछि उसलाई चाहिँ कसलाई चाहिँ रुपेशलाई एकदमै नराम्रो लागेछ। अबदेखि चाहिँ मैले खाना फाल्न हुँदैन रहेछ, खाना फाल्यो भनेदेखि आफ्नो पेटमा त भएन भएन अरूलाई कसैलाई पनि हानिकारक हुनसक्छ होइन, हामीले नदेखिकन खानेकुराहरू फाल्दाखेरि भनेर उसले बुझेछ। र त्यसपछि चाहिँ उसले के गरेछ, खान थालेछ, यानि कि ओट्स खान थालेछ भनेर हामीले बुझ्न सक्छौँ। ओके, ल अब यहाँबाट हामीले के सिक्यौँ त भाइ बहिनीहरू, हामीलाई चाहिँ हाम्रो प्यारेन्ट्सले दिनुभएको खानेकुरा मिठो मानेर खानुपर्छ, किनभने हामीले ब्रेकफास्ट भनेको हाम्रो हेल्थको लागि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर हामीले खायो भने राम्रो हो। ओट्स त इटसेल्फमा पनि एकदमै राम्रो हो हेल्थको लागि, मैले तपाईँलाई भन्दै आइरहेकै छु। त्यसरी नै तपाईँहरूले पनि रुपेशले जस्तो खाना फाल्ने काम गर्नु भएन है। खाना फाल्यो भनेदेखि हामीलाई चाहिँ के हुन्छ त, खानाले चाहिँ नराम्रो सोच्छ, हामीले चाहिँ कुनै कुनै बेलामा गलत काम गर्न सक्छौँ, खाना फाल्ने क्रममा हामीलाई कसैलाई हानि पुर्याइरहेको हुन सक्छौँ होइन। त्यही भएर चाहिँ हामीले खानालाई पनि रेस्पेक्ट गर्नुपर्छ, त्यही भएर हामीले खाना टाइममा खानुपर्छ। मम्मीले बाबाले मिठो मानेर दिए पनि नमिठो मानेर दिए पनि हामीले दिएको खानेकुरा खानुपर्छ रेस्पेक्ट गरेर, र हामी खुसी भएर बस्नुपर्छ भनेर हामीले अहिलेको यो प्याराग्राफमा पढ्यौँ होइन त। ल अब हामीहरू अलिकति यहाँको सेसन यहाँनिर लेसनमा के के रहेछ हामी त्यो चाहिँ ट्रु फल्स भनेको छ होइन, त्यो हेर्न जाउँ है त। Write true for true and false for false statement भनेको छ। सही एन्सरमा हामीले ट्रु भनेर लेख्नु पऱ्यो होइन, TRUE भनेर लेख्नु पऱ्यो। गलत एन्सरलाई हामीले फल्स भनेर लेख्नु पऱ्यो है त। एन्सर त नभनौँ, स्टेटमेन्टलाई चाहिँ, यहाँनिर सेन्टेन्सलाई चाहिँ। अब के के रहेछ, let's start. एमा रहेको छ Rupesh has a cat at his home. रुपेशको घरमा चाहिँ बिरालो छ। केही कुरा सही हो त? अफकोर्स सही हो। त्यही भएर मैले यसमा के गरेँ त, TRUE true लेखेँ। बीमा रहेको छ he combed his hair after breakfast. उसले चाहिँ खाजा खाइसकेपछि चाहिँ उसको कपाल कोर्यो अरे। के यो सही हो त? होइन नि। उसले सावर लिएर कपाल कोरेर अनि बल्ल खाना खान गएको थियो होइन त, ब्रेकफास्ट बिहानको भनेपछि के भयो त, यो फल्स भयो। FALSE false. सीमा रहेको छ he hates eating porridge. के यो सही हो त? अफकोर्स हो, किनभने उसलाई पोरिज खान मन पर्दैन फर्स्टमा। के भयो त, यो ट्रु भयो। अर्को रहेको छ his mother help the women clean her head. के यो सही हो त? यो ट्रु एन्सर हो। ईमा रहेको छ he laughed at the woman. के यो सही हो त? होइन, ऊ चाहिँ हाँसेको थिएन। उसले त्यसपछि चाहिँ मैले गलत गरेँ भन्ने थाहा पाएर चाहिँ त्यसपछि चाहिँ पोरिज यानि कि उसले त्यसपछि चाहिँ ओट्स खान चाहिँ स्टार्ट गरेको थियो भनेपछि गलत स्टेटमेन्ट हो, चाहिँ यसमा फल्स लेखेँ। ओके, अब यहाँनिर क्वेसन एन्सर रहेछ, यहाँनिर त्यो पनि हेरौँ हामी होइन। एन्सर the following questions भनेर भनेको छ हामीलाई। अब हामी क्वेसन एन्सर हेरौँ है त। एमा रहेको छ where does Rupesh live. Rupesh कहाँ बस्छ त? Where does Rupesh live? हामीले यहाँनिर एन्सर लेख्न पर्यो। रुपेश कहाँ बस्छ त? तपाईँले अघि नै पढ्नुभएको हो। He live in Dharan. Rupesh live in Dharan. कहाँ बस्ने रहेछ त? धरान। भनेपछि यहाँनिर रुपेश डज भएको हुनाले हामीले B5 लगाउँछौँ होइन त, लिभ्स इन धरान। रुपेश कहाँ बस्छन् त? धरानमा। बीमा रहेको छ why didn't he like morning. उसलाई किन बिहान मन पर्थेन? I like a lot of things but I don't like to get up in the early morning. किन चाहिँ उसलाई मन पर्दैन रहेछ त? किनभने ऊ बिहान चाँडै उठ्नु पर्दो रहेछ, त्यही भएर उसलाई मन पर्दैन रहेछ होइन त। यसमा हामीले लेख्नु पर्यो एन्सरमा because, किनकि ही सरी हाम्रो के छ त्यसमा, because के छ, he don't like to get up very early in the morning होइन त। यसको एन्सर के हुन्छ त हाम्रो? Because he didn't like to get up early in the morning. यो भयो हाम्रो एन्सर। अर्को सीमा रहेको because he didn't like to get up early in the morning, किनभने उसलाई बिहान चाँडै उठ्न मन पर्दैन थियो त्यसकारण। What did he eat for breakfast? What did he eat for breakfast? उसले खाजामा के खाएको थियो त? तपाईँलाई याद छ कि छैन? उसले खाजामा चाहिँ I ate fruit salad and drank a glass of milk भनेको छ, होइन त? I ate fruit salad and drank a glass of water. अब यहाँ हामीले के लेख्नु? What did he eat for breakfast? He ate, डिडलाई हामीले इटलाई हामीले एट बनायो। He ate fruit, okay, he ate fruit salad and drank a glass of milk. Okay, उसले चाहिँ एक गिलास दुध र फ्रुट सलाद खाएको थियो। डीमा रहेको छ what did he throw out of the window? उसले के फालेको थियो झ्यालबाट, तपाईँहरूलाई याद छ? ओके, सबैलाई याद छ कि छैन? हामीले उसले चाहिँ पोरिज फालेको थियो। He थ्रोको हामीले डिडमा हामीले भी टू चेन्ज गर्दाखेरि थ्रु के फालेको थियो? Porridge. He threw out, oh sorry, threw out porridge, out porridge भनेर पनि लेख्न सक्नुहुन्छ, त्यसको साथमा फेरि यो एड गरेर पनि लेख्न सक्नुहुन्छ। ओके, मैले लेखिनँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। ईमा रहेको छ why did his mother say sorry to the women? उसले चाहिँ उसको आमाले चाहिँ किन चाहिँ त्यो लेडिजलाई चाहिँ सरी भन्नुभएको थियो त? तपाईँहरूलाई थाहा छ? किनभने उसले चाहिँ फालेको थियो नि त होइन झ्यालबाट खानेकुरा, त्यही भएर। हेर्नुहोस् त यहाँनिर। Okay, I threw the porridge out of the window, होइन त? यस, अब हामीले के लेख्नु पर्यो त? ओके, यसको पनि I threw, okay, he threw porridge out of the window, out of the window. Full answer लेखिदियो भने तपाईँलाई सजिलो हुन्छ नि त, त्यही भएर। Why did his mother say sorry to the women? किन चाहिँ उसले त्यो सरी भनेको थियो त? Because her head was very dirty because of porridge. किनभने त्यो हाम्रो जुन उसले फालेको थियो नि होइन, she saw women with porridge on her head. किन त थाहा भयो नि तपाईँहरूलाई। Why did his mother say sorry? Because her head, just a minute, head was full of, के हो त? Full of porridge होइन त? Yes, full of porridge. Why did his mother say sorry to the women? Because her head was full of porridge. That's why. यति मात्र लेख्न पनि सक्नुहुन्छ है। Because her head was full of porridge. यति पनि लेख्न सक्नुहुन्छ। Why did his mother say sorry to the women भनेको छ, किन उसले सरी भनेको थियो? Because her head was full of porridge. Because of कसको त? छोराको कारणले गर्दा होइन त, रवि र राजीवको कारणले गर्दाखेरि। कसको नाम थियो? रूपेशको कारणले गर्दाखेरि, सरी। ए यस, जस्ट मिनट, यहाँ अलिकति स्पेलिङ रङ भएछ, त्यही भएर सच्याइदिएँ मैले यसमा। एफमा रहेको छ how did his mother help the women? How did his mother help the women? के गरेर हेल्प गरेको थियो उसले चाहिँ टाउको चाहिँ सफा गर्नलाई? She help the women clean her head. She help the woman to clean her head. How did his mother help the women? His mother helped, did भएको हुनाले हेल्पलाई मैले हेल्प्ड बनाएँ होइन, helped the women to clean her head.
His mother help the women to clean her head. Okay, अब हाम्रो जीमा रहेको छ what change did the event bring in Rupesh. त्यो इभेन्टले चाहिँ रुपेशको लाइफमा के चेन्ज ल्यायो त? रुपेशले के चेन्ज ल्यायो? त्यसपछि भनेर उसले खान थालेको थियो नि त। I felt bad, nowadays I eat porridge भनेपछि हामीले के लेख्नु पऱ्यो त? दलिया के अरे सरी हाम्रो यो ओट्स खान थालेको थियो नि त होइन। Nowadays I eat porridge भनेको छ हाम्रो होइन त। यसमा हामीले के लेख्न सक्छौँ एन्सरमा चाहिँ? Rupesh started eating PORRIDGE भनेर पनि लेख्न सक्छौँ होइन। फेरि अर्को वेमा चाहिँ यो क्वेसनकै वेमा पनि हामीले लेख्न सक्छौँ। ल, अब यो भयो हाम्रो एन्सर। अब हामी अलिकति स्टडी the following table भनेको छ हामीलाई। यहाँनिर टेबल चाहिँ हामीलाई पढ्नुपर्ने छ, जुन हामीहरू चाहिँ यसो हेरौँ है त के के रहेछ यहाँनिर। प्रेजेन्ट पास्ट भनेको छ यहाँनिर हेर्नुहोस् त। प्रेजेन्ट भनेको अहिले हाल भइरहेको समय होइन, जुन अहिलेको समय भयो। पास्ट भनेको हिजो बितेको समय भयो। फेरि प्रेजेन्ट भनेको अहिलेको समय भयो। पास्ट भनेको बितेको समय भयो। V1 होइन V2। Okay, V1 V2 भनेको भी भनेको भर्ब है, भी भनेको भर्ब। ओके, ल यसमा चाहिँ हामी अब हेरौँ है त। कलको के हुन्छ? कल्ड। कमको के हुन्छ? कम्ड। हेटको के हुन्छ? हेटेड। स्माइलको के हुन्छ? स्माइल्ड। ओपनको के हुन्छ? ओपन्ड। प्लेको के हुन्छ? प्लेड। स्टार्टको के हुन्छ? स्टार्टेड। डुको के हुन्छ? Did. गेटको के हुन्छ? गट। मेकको के हुन्छ? मेड। टेलको के हुन्छ? टोल्ड। सेको के हुन्छ? सेड। V2 के हुन्छ भन्न खोजेको। टेकको V2 के हुन्छ? टुक। सीको V2 के हुन्छ? स। गोको V2 के हुन्छ? वेन्ट। इटको V2 के हुन्छ? एट। थ्रोको V2 के हुन्छ? थ्रु। अन्डरस्ट्यान्डको V2 के हुन्छ? अन्डरस्टुड। फिलको V2 के हुन्छ? फेल्ट। रनको V2 के हुन्छ? ऱ्यान। भन्नुको मतलब हामीले अहिले जुन अहिलेको कामलाई हामीले प्रेजेन्ट यानि कि V1 call भन्यो भनेदेखि हिजो भएको बितेको समय गर्दाखेरि called. They called me yesterday, Ram called me yesterday, Naveen called me yesterday भनेर भन्नु पऱ्यो होइन। प्रेजेन्टमा I told you yesterday, sorry यहाँनिर छ I told you yesterday भनेको छ। I will tell you now, म अहिले तिमीलाई भन्ने छु भनेर भनेको छ। प्रेजेन्टमा भइरहेको काम अथवा प्रेजेन्ट कामलाई हामीले V1 भन्ने गर्छौँ। बेस फर्म भयो भर्बको। अर्को रहेको छ पास्ट भनेको V2 भयो, जसमा चाहिँ हाम्रो हिजो भइसकेको बितिसकेको कुराहरूको बारेमा कुरा गर्छौँ। यसको चाहिँ हाम्रो भर्बको फर्म भयो, जुन चाहिँ तपाईँहरूले यादै राख्नुपर्ने हुन्छ। यो कुराहरू याद राख्नुभयो भनेदेखि तपाईँहरूलाई इङ्ग्लिसमा चाहिँ धेरैभन्दा धेरै सजिलो हुन्छ भर्ब बुझ्नको लागि। ओके, ल अब अहिले हामीले के के पढ्यौँ त? V1 V2 यानि कि हाम्रो प्रेजेन्ट र पास्ट फर्म पनि पढ्यौँ हामीले, जसलाई हामीले कललाई हामीले V2 बनाउँदा कल्ड हुन्छ, कमलाई हामीले V2 बनाउँदा कम्ड हुन्छ, हेटलाई हामीले V2 बनाउँदा हेटेड हुन्छ, स्माइल हाम्रो V1 भयो V2 बनाउँदाखेरि स्माइल्ड हुन्छ, ओपन हाम्रो V1 भयो V2 बनाउँदा ओपन्ड हुन्छ, प्ले हाम्रो V1 भयो प्लेड बनाउँदा V2 बनाउँदा प्लेड हुन्छ, स्टार्ट हाम्रो V1 भयो स्टार्टेड बनाउँदा V2 भयो। भन्दाखेरि डी होइन, डिइडी अथवा टी लाएर आएको छ भने V2 भयो, बुझ्नुभयो नि। डिइडी अथवा टी लाएर आएको छ भने के भयो हाम्रो V2 भयो। जस्तै यहाँनिर वेन्ट हेर्नुहोस् होइन, स्टुड हेरेको do D हेर्नुहोस्, इडी हेर्नुहोस्, बुझ्नुभयो नि। इडी वा डिइडी वा टी आएको छ भने हाम्रो लास्टमा के हुन्छ, हामीलाई त्यसमा चाहिँ V2 भनेर बुझ्न सक्छौँ। ओके, ल यति कुराहरू त हामीले बुझ्यौँ, बुझ्नुभयो नि। अब हामीले अलिकति यहाँनिर के के कुराहरू रहेछ हेरौँ है त। Now change the verb in the following sentences into past भनेको छ। हामीले चाहिँ भर्बलाई चाहिँ यहाँनिर सेन्टेन्स दिएको छ, थोरै हामीले त्यसमा चेन्ज गर्नु पर्यो रे। अब हेर्नु है त के रहेछ, ध्यान दिएर हेर्नु होला है त। Babita and Yogita play games. अब यसमा के हुन्छ, बबिता एन्ड योगिता प्लेको के हुन्छ हाम्रो पास्टमा बनाउँदा के भयो त, पास्ट भनेको बितेको समय, यहाँनिर डिइडी वा टी लगाउनु पर्यो। भनेपछि प्लेको के हुन्छ, played, PLAYED played games. Okay, Babita and Yogita played games भयो। अर्को रहेको छ हाम्रो फेरि Fudoma and her brother eat breakfast together छ यहाँनिर। हामीले पास्ट बनाउँदा के हुन्छ त, हाम्रो डिइडी वा टी लाग्छ भनेर मैले तपाईँलाई भनेको छु। अब के हुन्छ त यहाँनिर फुडोमा, जस्ट अ मिनट, मान्छेको नाम है फुडोमा भनेको चाहिँ, Fudoma and her brother Ate breakfast together, सँगै खाजा खान्छन्। के भयो त? Fudoma and her brother ate, इटको के भयो हाम्रो V2 बनाउँदा एट भयो, एट ब्रेकफास्ट टुगेदर। अब यसमा तपाईँहरूलाई मैले रेगुलर भर्ब र इरेगुलर भर्ब भनेर अगाडिको भिडियोमा पढाइसकेको छु, त्यो भिडियोमा गएर हेर्न नभुल्नु होला। ओके, अर्को सीमा रहेको छ they go to market. They गोको V2 के हुन्छ? Went, went to market. डीमा रहेको छ I see a tiger in the zoo. We saw a tiger on the zoo भनेको छ। इन the zoo, we सीको saw, a tiger in the zoo भयो। ओके, यसमा हामीले चाहिँ अर्को पनि हेऱ्यौँ भने I throw a ball भनेको छ। थ्रो के के हुन्छ? I threw, THREW, threw a ball up, I threw a ball up. एफमा रहेको छ he takes a shower in the morning. He टेक्सको के हुन्छ? टुक, V2को form, took a shower in the morning भयो नि त। अर्को फेरि हाम्रो जीमा रहेको छ they understand the lesson well. They understand के हुन्छ? हाम्रो अघि नै यहाँनिर हेरिसकेको छ नि V2को फर्म यही हो है, केही पनि फरक छैन यसमा, बुझ्नुभयो नि। I अन्डरस्ट्यान्डको understood, I understood the lesson well. अर्को रहेको छ फेरि हाम्रो I feel very hot. I फिलको felt हुन्छ, टी लगाएर आउँछ, फेल्ट भेरी हट, मलाई एकदमै गर्मी अनुभव भइरहेको छ भनेको, महसुस भइरहेको छ भनेको। My father runs in the morning. My father रनको ran हुन्छ होइन त, ran in the morning. Just a minute. भयो नि तपाईँहरूले अलिकति यहाँ लेख्दै जाँदाखेरि अलिकति फटाफट गर्दाखेरि कतै कतै वर्डहरू लेटरहरू छुटिँदो रहेछ, त्यसको लागि म क्षमा प्रार्थी छु होइन। फटाफट गर्ने चक्करमा यस्तै हुन्छ समटाइम्स है। ल, यो भयो हाम्रो V2, यानि कि हामीले पास्ट फर्ममा बनाएका छौँ। तपाईँहरूले पास्ट फर्ममा चाहिँ हाम्रो चाहिँ प्रेजेन्ट र पास्ट V1 भयो, बेस फर्म भर्बको। V2लाई हामीले पास्ट भन्ने गर्छौँ, जसमा D, ED र टी लागेर आउँछ भने त्यो के भयो हाम्रो V2 बनाउने गर्छौँ। बितेको फर्म हिजोको कुरा गर्दाखेरि, जसमा हामीले D, ED र टी लगाउने गर्छौँ। रेगुलर भर्ब र इरेगुलर भन्ने हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ D, ED र टी नलाग्ने ठाउँ पनि हुनसक्छ। त्यस्तो ठाउँहरूमा चाहिँ विचार गरेर बोल्नुपर्ने हुन्छ। जस्तो भयो नि कुनै पनि फर्म नभएको ठाउँहरू, ओके, त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। मैले त्यसको भिडियो अगाडिको भिडियोमा बनाइसकेको छु रेगुलर र इरेगुलर भर्बको। आशा गर्दछु तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ होला र बुझी पनि सक्नुभएको छ होला। अब हामीहरू यहाँ हेर्न जाँदैछौँ what do you eat for breakfast भनेको छ। ब्रेकफास्टमा तपाईँहरू के के खानुहुन्छ यहाँनिर लेख्नु पऱ्यो। तपाईँहरूले प्याराग्राफ बनाएर छोटो प्याराग्राफमा लेख्नु पऱ्यो। टेन्स पनि पढ्न पर्ने हुन्छ। टेन्स भनेको चाहिँ काल भयो नेपालीमा भन्नुपर्दा होइन, ग्रामरको भाग हो यो चाहिँ। हामीले चाहिँ टेन्समा चाहिँ तिन किसिमको हुन्छ, मेन चाहिँ, त्यसपछि अर्को त्यसको पार्टहरू पनि हुन्छ होइन, जसमा चाहिँ हामीले तिन किसिमको चाहिँ टेन्स पढ्ने गर्दछौँ होइन, काल, जसमा चाहिँ हामीले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स भनेर भन्ने गर्छौँ। जसमा चाहिँ प्रेजेन्ट टेन्स भनेको अहिले भएको समय, पास्ट भनेको हिजोको दिनमा भएको समय, फ्युचर भनेको अब आउने दिनमा हुने समय होइन। तीको बारेमा हामीले कुराहरू गर्ने छ, जुन हामी नेक्स्ट भिडियोमा हामी टेन्स भनेर एउटा छुट्टै लेसनमा चाहिँ हामी पढ्नेछौँ। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईँहरूले लास्टमा यो ब्रेकफास्टको चाहिँ आफ्नो एउटा सानो प्याराग्राफ लेख्न नभुल्नुहोला, आफै मलाई मिलाएर लेख्ने कोसिस गर्नुहोला। What do you eat for the breakfast भनेको छ होइन। I eat salad and oats for the breakfast होइन, just a minute, for the breakfast है। यसरी नै तपाईँहरूले पनि आफ्नो सेन्टेन्स लेख्ने जानु होला, प्याराग्राफ लेख्नु होला एउटा छुट्टै किसिमको होइन। I like to eat salad very much होइन, यसरी नै लेख्नु होला। तपाईँले अरू अरू पनि कुराहरू थप गर्दै जान सक्नुहुन्छ। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आजको भिडियोमा के के पढ्यौँ त? हामीले अलिकति पास्ट टेन्सको बारेमा पनि पढ्यौँ होइन, भर्बको फर्महरूको बारेमा पढ्यौँ, पास्ट र टेन्सको बारेमा थोरै मैले तपाईँलाई तिनवटा भर्ब टेन्स मात्र भनिदिएको छ, जुन हामीहरू आउने दिनहरूमा पढ्नेछौँ। त्यसको साथसाथमा हामीले आफ्नो ब्रेकफास्टको बारेमा, खानाको बारेमा पनि कुनै कुराहरू पढेको छौँ, थोरै थोरै डायलगहरू पनि पढेका छौँ भनेदेखि आशा गर्दछु मैले पढाएको भनेको कुराहरू तपाईँहरूले बुझ्नुभएको छ होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ, सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ सक्नुहुन्छ। त्यसको साथसाथ तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone. घरमा बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हामी ग्रामरको पार्ट चाहिँ हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ।